दर्शकवृन्द, आजको कार्यक्रम जनताको समस्यामा तपाईँलाई स्वागत छ। बिजुलीका खम्बाहरू गाडिएका छन्, लोड सेडिङ बढ्दो छ, खानेपानीका नाममा 1 करोड बजेट छुट्टिएको छ, तर गाउँघरमा खानेपानी भने आएको पाइएन। यो ठाउँ हो झापा शिवताक्षी नगरपालिका वार्ड नम्बर 11 नमुना टोल। नमुना टोलमा नमुना बस्ती बनाउनका लागि हरेक किसान दाजुभाइ दिदीबहिनीहरू सरसफाइमा विशेष ध्यान दिन, खेतबारीमा गाईबस्तुकै गोबर मलको प्रयोग गर्न र यो क्षेत्रलाई लोड सेडिङ मुक्त बनाउनका लागि अझै पनि झापा इनर्जी जस्ता इनर्जीहरू ठाउँ ठाउँमा सञ्चालनमा ल्याउन आवश्यक रहेको छ। यो क्षेत्र नम्बर 4 एलपी शाह लिम्बू, तारासम यङ्या, केशव कुमार बुढाथोकीदेखि शम्भुप्रसाद ढकाल सुस्केरा भर्खरै निर्वाचित भएका छन् र पक्का पनि वार्ड अध्यक्षको कुरा गर्नुपर्दा बहादुर आङ्बो यति बेलाका जल्दा बल्दा युवा वार्ड अध्यक्ष हुन्। यसभन्दा अगाडि भैरव श्रेष्ठ वार्ड अध्यक्ष हुनुहुन्थ्यो। गाविस हुँदा वार्ड अध्यक्ष को हुनुहुन्छ जस्तो लागिरहेको छ तपाईँलाई कमेन्टमा लेख्नुहोला। हामीलाई लाग्छ छत्रबाबु ओझा उहाँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो होला। हामीले पक्का पनि आशा र विश्वास राखेका छौँ। आज यो आशा र विश्वास क्षेत्र नम्बर 4 को नमुना टोलमा जनताले भोग्दै आएका समस्याको बारेमा मात्रै म जानकारी दिनेछु। यो क्षेत्रका जनताले भोग्दै आएको जटिल समस्या एउटा खानेपानीको समस्या हो भने अर्को समस्या जङ्गली हात्तीको समस्या हो। यो क्षेत्रको अर्को समस्या खानेपानीको समस्या हो भने अर्को समस्या लोड सेडिङको समस्या हो र गाउँघरका धुलामय बाटाहरू अहिलेसम्म कालो पिच पनि बन्न सकेका छैनन्। गाउँघरमा उज्यालो बत्ती पनि छैन। गाउँघरमा एउटा विद्यालय जाने आउने बाटो पनि दुईवटा सवारी कुद्न सक्ने छैन। बेलामा गाउँघरका किसानले धेरै समस्या भोग्दै आएका छन्। मेरो प्रश्न र जवाब र सवाल रहेको छ राज्यको सम्बन्धित वडा कार्यालय, नगरपालिका र संसदीय दलको नेता जो निर्वाचित भएर यो क्षेत्रको लागि के काम गरे भन्ने विषयमा हामी खोजी पछि गरौँला। तर यो ठाउँको सडकको कालोपत्रे हुन नसक्नुको कारण, गाउँघरमा देखिएका बिजुलीका खम्बाहरू सिधा हुन नसक्नुको कारण, लोड सेडिङ हुनुको कारण, खानेपानीको पहुँच जनताका आँगनसम्म आइ नपुग्नुको कारण यस्ता विविध समस्या र जङ्गली हात्तीको समस्या यो क्षेत्रका जनताले जटिल रूपमा भोग्दै आएका समस्या हुन्। हरेक व्यक्तिको परिवर्तन गर्नका लागि, हरेक व्यक्तिको विकास हुनका लागि हरेक व्यक्तिले सिप सिक्न आवश्यक रहेको छ। आज खानेपानी आयोजनामा 1 करोड बजेट छुट्टिएको भनेर कोशी प्रदेश शिवताक्षी 7 का इन्जिनियर राजीव घिमिरे बताउँछन्। तर खानेपानीको पहुँच, विकास र विस्तार यहाँका जनताका लागि घर घरमा पानीको धारा कहिले आइपुग्छ, यो सवाल र जवाब नगरपालिका र वडा कार्यालयलाई हरेक जनताको समस्याको रूपमा देखाउने कोसिस गरिरहेको छु। दर्शक महानुभावहरू, विकास भनेको यो विकास हो जहाँ राज्यको सम्बन्धित निकायको ध्यान जनताको समस्यातर्फ केन्द्रीकरण हुन नसक्दा आज विकास आयोजनामा छुट्टिएका योजना बजेट अलपत्र अवस्थामा ओझेलमा परेका छन्। आज शिवताक्षी नगरपालिकाका धेरै ठाउँमा खानेपानीको समस्या रहेको छ। म रिपोर्टिङको क्रममा शिवताक्षी 8मा गएको थिएँ केही महिना अगाडि, जहाँ खानेपानीको समस्या, जुन खानेपानीमा आर्सेनिक खानेपानी भेटियो, खानेपानीमा खिया भेटियो, फोहोर दूषित पानी भेटियो। राज्यको ध्यान जनताको समस्यातर्फ जाओस्, राज्यमा जनताले रोजगारी पाउन्, खानेपानी पाउन्, सडकको सुविधा पहुँच पाउन्, निःशुल्क स्वास्थ्य शिक्षा र उपचार पाउन्, यही नै जनताको समस्या हो। जङ्गली हात्तीको समस्या जटिल समस्याको रूपमा नेपाल र भारत दुवै देशका जनताले भोग्दै आएका छन्। दर्शक महानुभावहरू, आजको कार्यक्रम जनताको समस्या कस्तो लाग्यो? जनताले भोग्दै आएका समस्या हाम्रो कार्यक्रमको रोचक रूपमा तपाईँलाई देखाउनेछौँ। आज म पशुपति एकाडेमी शिवताक्षी 8 झिल्लीमा रहेका एक विद्यार्थी भाइ बिरामी अवस्थामा परेपछि हामीले झिल्लीमा रहेको स्वास्थ्य कार्यालयमा उपचारका लागि उपचार गराएर घरैसम्म ल्याएका छौँ। भाइ नजिकै आउँदै हुन्छ, भाइसँग आज कार्यक्रम जनताको समस्यामा कुराकानी गर्दैछु। भाइ आउनु भएको छ, भाइसँग म कुराकानी गर्दैछु। भाइ मसँग थोरै बेर बोल्नुहुनेछ है त। भाइलाई आजको कार्यक्रम जनताको समस्यामा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
भाइको नाम भनिदिनु न।
मेरो नाम रियान पाण्डे।
कतिमा पढ्नुहुन्छ?
कक्षा 4।
अनि आज कक्षामा तपाईँ पस्नु भएको थिएन होइन? म तपाईँको विद्यालयमा जाँदा तपाईँको जिउहरू पुरा चिलाइरहेको थियो, के भएको थियो भनिदिनु नडराइकन।
मलाई एसेम्ब्ली पत्ता घरदेखि नै जाँदा गाडीमै यस्तो सबै चिलाएर क्यास पुगेपछि यो नोट चिलाएर यति सबै चिलाएर अङ्कलले मलाई हस्पिटल लगेको।
अनि अहिले कस्तो भइरहेछ?
अहिले राम्रै छ।
अनि तिमीलाई यसरी चिलाइरहेको बेला विद्यालयको शिक्षक शिक्षिका कसैले सोध्नुभयो? सोध्नु भएन। सेक्रेटरी दाइले सोध्नुभयो?
सोध्नुभयो।
के भन्नुभयो?
भाइ तँलाई अनि तिमीलाई के भएको, जहिले तिमीलाई यसो हुन्छ के भयो, आज त चिलाउने पो त आज त तिमीलाई पेटहरू के के दुख्छ, आज के भयो तिमीलाई भनेर सोध्नुभयो।
अनि तिमी कति कक्षामा पढ्छौ?
4।
अनि यो चिलाउने गर्छ नि होइन, तिमीलाई योभन्दा अगाडि पनि यस्तो समस्या देखा परेको थियो?
पहिला हुन्थ्यो, अहिले पहिला नै 1-2 वर्ष हुन आँटेको यो नभएको, अहिले फेरि आयो, अचानक आएको।
अहिले कस्तो भइरहेको छ?
अहिले राम्रै छ है।
तिमीले एउटा औषधि खायौ नि होइन, औषधि खाएपछि चिलाउनु कम भयो?
कम भएको छ।
अनि चिलाएको बेला कनायो पनि? कनाउनु हुँदैन हस्, तिमी ज्ञानी मान्छे हो नि।
हस्। हो।
आज अङ्कलले के के किनिदिनु भयो भन त?
मुला के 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 किनिदिनु भयो।
काँक्रा खायौ नि?
अँ।
काँक्रा कस्तो लाग्यो?
मिठै थियो।
मिठो थियो?
अँ।
ल भरे म फेरि बदाम लिएर आउँछु ल।
ल।
अनि यति बेला मम्मीलाई के भन्नुहुन्छ? मम्मी कहाँ हुनुहुन्छ?
मम्मी विदेशमा।
कुन देशमा हुनुहुन्छ?
दुबई।
मम्मीलाई के भन्नुहुन्छ भन्नु त?
मम्मीलाई म मम्मीलाई यो अङ्कलले मलाई धेरै राम्रो गर्नुभएको छ।
हजुर।
यो अङ्कललाई लाइकहरू के के गरिदिनु, सब्सक्राइब गरिदिनु। अङ्कलले मलाई राम्रो गर्नुभएको छ।
अनि भाइलाई मैले के भनेको छु, वैशाखमा एउटा भेस्ट किनिदिन्छु भनेको छु नि, भाइलाई भेस्ट पनि किनिदिन्छु।
एउटा।
ल भाइ कुराकानी गऱ्यौँ, धेरै खुसी लाग्यो। भरे यो भिडियो फेसबुकमा आउँछ, नारायण शिवकोटीमा हेर्नु होला है त। पक्का पनि दर्शक महानुभाव, विद्यालय क्षेत्रमा नानी बाबुहरू बिरामी हुँदा हाम्रा मनमुटुहरू कुचुकुचु खाने गर्दछन्। त्यसैले कसैको दुःखलाई हामी आफ्नै दुःख ठानेर आँखाबाट गहभरि आँसु नझारिकन हामी बस्न सक्दैनौँ। त्यसैले आजको कार्यक्रम जनताको समस्यामा सुनिहाल्नुभयो सानो भाइको कुरा। आज हरेक विद्यालयमा फर्स्ट एडको लागि विद्यालयको व्यवस्थापन समिति कमजोरी हुँदा यी भाइ जस्ता धेरै विद्यार्थीहरू अन्य विद्यालयमा पनि समस्या भोगिरहेका छन् कि यसतर्फ हाम्रो ध्यान जनताको समस्यातर्फ केन्द्रित भइरहेको छ। र आजको कार्यक्रम जनताको समस्यामा यो भन्न चाहन्छु, जनताले भएका जटिल समस्याहरू राज्यको सम्बन्धित निकाय आज समाधानका लागि चुपचाप लागेर बसिरहन्छ भने पत्रकारिताको धर्ममा यो नारायण शिवकोटी भने जनताका लागि चुपचाप लागेर बस्नेवाला छैन। हरेक विद्यालयहरू चाहे निजी विद्यालय हुन् चाहे सरकारी विद्यालय हुन्, हरेक विद्यालयका कक्षा कोठाहरू स्वच्छ र सफा हुनुपर्छ, हावा आउने जाने व्यवस्था हुनुपर्छ, कक्षा कोठामा सिसी क्यामेराको व्यवस्था हुनुपर्छ, हरेक विद्यार्थी अनुशासनमा बसेको हुनुपर्छ। आज म अनुशासनको कुरा गर्न चाहन्छु अर्को कार्यक्रममा। हवस् त, मलाई विभिन्न माध्यमबाट तपाईँले फलो गर्न सक्नुहुन्छ। फेसबुकमा नारायण शिवकोटी, टिकटकमा नारायण शिवकोटी र युट्युबमा Narayan Shivkoti follow, like, comment र सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। हामी 2076 सालको निर्वाचन पछाडि यो क्षेत्रमा लागेका हौँ। हामीले पत्रपत्रिका वितरणकै क्रममा पत्रकारिता तालिम पनि लिएका थियौँ। झापाको दमकमा पिपुल टाइम्स पत्रिकाले आयोजना गरेको साप्ताहिक रूपमा पत्रकारिता तालिम बिहानभरि पत्रिका बेचेर पनि यो नारायण शिवकोटीले नेपाल बन्दको बेला पनि करिब 18-20 किलोमिटर साइकलको यात्राबाट गएर पत्रकारिताका इतिहासहरू अगाडि बढाएको जनतालाई जानकारी गराउन चाहन्छु। खबर पत्रिका पूर्वाञ्चल दैनिकमा झापाको केर्खामा साइकलबाट लडेर एक व्यक्तिको मृत्यु शीर्षकको खबर पत्रिकामा प्रकाशन गरेर आफ्ना अक्षर समाचारहरू जनता सामु अगाडि बढाएको जानकारी गराउँछु। त्यस पछाडि झापाको झिल्डेबाट नियमित रूपमा प्रकाशित भइरहेको 87 खबर पत्रिकामा पनि केही कविता र केही समाचारहरू सार्वजनिक भएका छन्। तपाईँले विभिन्न माध्यमबाट मलाई फलो गर्न नबिर्सिनुहोला। शिवतासी खबर सतासी दर्शन फेसबुकमा फलो गर्न सक्नुहुन्छ भने युट्युबमा सतासी दर्शन, सतासी दर्पण र उज्यालो नेपाल पनि हाम्रो नजिकै अर्को च्यानल खोल्ने तयारी भइरहेको छ।
हवस् त, जनताका समस्या र मुद्दा पत्रकारिताका धर्मबाट बाहिर निकाल्न नारायण शिवकोटीले खेलेको अहम भूमिका नेपाली जनताका समस्या राज्यको ध्यान केन्द्रित भइरहेको जानकारी गराउन चाहन्छु। आज यसरी हाइवे निर्माण हुनुभन्दा अगाडि पनि सामाजिक सञ्जालमा धेरै तस्बिर र भिडियोहरू सार्वजनिक गर्ने नारायण शिवकोटी नै हो। हवस् त, जनताका कुनै पनि समस्यालाई म बाँकी राख्ने छैन। जनताको समस्यालाई शिरोधार्य गर्दै जनताको समक्ष राज्यको सम्बन्धित निकायको ध्यान केन्द्रीकरण गर्दै राज्यलाई जनताका समस्याहरू समाधानका नयाँ विकल्पहरू छोड्दै आजको कार्यक्रम जनताको समस्या झापा शिवताक्षी 11 को नमुना टोलमा तयार पारिएको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र विद्यालयलाई म यो अनुरोध गर्न चाहन्छु, चाहे सरकारी विद्यालय होस् चाहे निजी विद्यालय, विद्यालयमा प्रवेश गरिरहँदा नानी बाबु बिरामी छन् भने तुरुन्त आफ्ना अभिभावकलाई बोलाएर विद्यार्थीको उपचार गराउने काममा विद्यालयले ढिलासुस्ती गरेको पाइए पूर्ण जिम्मेवारी विद्यालय नै हुने जानकारी गराउँदै आगामी दिनहरूमा बिरामी विद्यार्थी बाबुहरूलाई विद्यालयमा नपठाउन र डाक्टरको सल्लाह अनुसार उपचार गराउन अभिभावकलाई पनि सुझाव दिँदै आजको कार्यक्रम जनताको समस्याको यो अङ्कबाट बिदा हुन चाहन्छु। जय देश, जय माधव। विद्या दिने शिक्षक, जन्मिएको देश र जन्म दिने आमा बुवाभन्दा र असल साथीभन्दा ठुलो संसारमा कोही हुँदैन। जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। हवस् त गाइज, फेरि भेटौँला।